डोनेसन पठाउने, डोनेसन दिने व्यक्तिहरूलाई पनि मेरो पहिलो चरण भुइँसरी सेवारो भन्न चाहन्छु। मेन्जो मेन्जो अब के गर्नु। यसै क्रममा धरान 11का हाम्रा हिरादेवी राई,
पब्लिक नजाने। कतिखेर?
7:30।
हिरादेवी राई हाल चाहिँ उहाँ युकेमा वाह यस पुग्नु भएको रहेछ र उहाँ यहाँ आएर पनि हामीलाई डोनेसन गर्नुभएको छ। उहाँले डोनेसन गर्नुभन्दा म पहिले उहाँहरूको छोराहरूको नाम पनि वाचन गर्न चाहन्छु। पहिलो त हिरादेवी राई सेवारो, अर्जुन कुमार राई, अजुद्ध कुमार राई र अरुण राई, यी तीनजना छोराहरू भान्जाहरूलाई पनि मेरो सलोट। उहाँहरूले स्वर्गीय बाबा कृष्णबहादुर राई मेरो गुरुजी, तपाईँ स्वर्गमा भए पनि होइन, सुम्निमापारुहाङको काखमा बसेर छोराछोरीहरूलाई चाहिँ र आफ्नो परिवारलाई संरक्षण गरी सन्तानमा राम्रो होस् भनेर वरदान दिएर बस्नुहोला भन्दै उहाँले पठाउनु भएको रहेछ 1,01,105 रुपियाँ। जोरदार ताली उहाँलाई। यसै गरी साउदीमा ग्रुपमा बस्नु भएको रहेछ, साउदी ग्रुप, म उहाँहरूको पनि नाम वाचन गर्न चाहन्छु। साउदीको एउटा ग्रुपमा उहाँहरूले पठाउनु भएको रहेछ र यो साउदी ग्रुपमा बस्नेहरूको म नाम वाचन गर्छु, तर त्योभन्दा पहिले मार्फत ल्याउनेलाई नै म धेरै सेवा गर्न चाहन्छु। मार्फत सङ्गीता याखा र क्रमशः पठाउने व्यक्तिको नाम उहाँहरूले सुन्नै पर्छ, मैले भन्नै पर्छ, मिडिया गर्नै पर्छ। यो मेरो पहिलेदेखि नै बाचा नै हो र अर्धकटी दिनै पर्छ भन्दै उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। सन्तोष राई धरान 17 14,175, मनोज राई सिराहा धनगढी 5,285, राजन्ती राई उदयपुर 5,250, मानबहादुर सुनर ओखलढुङ्गा 1,925, पूजन थेबे बिर्तामोड 5,250, देवन विक बराह क्षेत्र 5 5,775, सञ्जीव राई धरान 8 10,605, भीम लिम्बू बिर्तामोड 3,675, प्रकाश सिंह कौरिया मधुमल्ला कौरी मधुमल्लाबाट 3,500, मधुकर राई 17,500, चितवन र पूर्ण लिम्बू मोराङ लालबिती 3,500 र जम्मा गरी 76,500 उहाँहरूले पठाउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघि पनि मैले भने मार्फत सङ्गीता याखा उहाँलाई पनि धन्यवाद दिँदै तपाईँहरूले यो जुन सुम्निमापारुहाङमा पठाउनु भएको छ, यो सुम्निमापारुहाङले अवश्य नै तपाईँहरूलाई आशीर्वाद दिनेछ र तपाईँहरूको सुखमय जीवन। मलाई त थाहा छ बाहिर विदेशमा दुःख छ, अर्काको देशमा गएपछि कुकुरले नपाउनु दुःख पाइन्छ भनेर त मलाई थाहा छ। त्यसले त्यो भए तापनि तपाईँहरूको सुम्निमापारुहाङले स्वास्थ्य सुस्वास्थ्य रहोस् भन्दै म दुई शब्द यहीँ अन्त गर्छु। सबैलाई फेरि पनि मेरो सेवारो भन्न चाहन्छु। सेवारो सेवारो सेवारो।
पैसा चाहिँ नलिने।
ल हाम्रो यता दिदी डेढ दुई वचन यसो बोलिदिनुहोस् न तपाईँ पनि।
यो रसिद उता पहिला मामा।
अब उसको काममा मैले सुरु गरेँ होइन। छोराहरू तिनलाई र मेरो नाम।
म दान गरिरहेको छु सुम्निमापारुहाङको लागि।
रसिद त दिनु पर्यो।
यति मैले दुःख गरेर पनि उ गरिरहेको छु है त। कुरोहरू सबैजना यति यहाँबाट बोल्न
र यता
यता मार्फत
आउँदैन।
सङ्गीता याखाज्यू, तपाईँ पनि भनिदिनुहोस् त।
उहाँ सरले नै भनिदिनु।
हाम्रो यो एकजना भाइ हुनुहुन्छ धरान 17 खैरेनीको, अनि उहाँकै थ्रुले चाहिँ अस्तिदेखि कुरा गरिराख्नु भएको थियो सुम्निमापारुहाङकोलाई चाहिँ केही सहयोग रकम पठाउँछौँ भनेर, अनि उहाँले हिजो चाहिँ हालिदिनु भएको छ। अनि त्यसको लागि अब सुम्निमापारुहाङको एउटा प्रतिमा जुन बनिरहेको छ एउटा गौरवको कुरो पनि हो सबैको लागि। र विदेशमा दुःख गरेर भाइहरूले आफ्नो उयोलाई के अरे सम्झेर होइन, मेयर साहबको एउटा जुन योजना छ यसलाई सफल पार्नको लागि जुन यो पठाइदिनु भएको छ होइन, त्यसको लागि भाइहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यो रकमको सही सदुपयोग होस् होइन। र भोलि गएर यो जुन मिडियाहरू हेरेर जुन भाइहरूले पठाउनु भएको छ, अरूले पनि यसलाई फलो गरेर कसले पनि सहयोगहरू पठाउनुहुन्छ होला भन्ने अपेक्षा होइन। त्यही हो, त्यो उहाँको श्रीमान जुन चाहिँ लिड गर्नुभएको राई।
यसै क्रममा अलिकति छुटिएछ यो, हजुर होइन छुटेको होइन, यसै क्रममा छुटेको भन्नु पऱ्यो।
होइन, ठिक छुटेको होइन।
म चाहिँ अलिकति ऊ भएँ क्या, के अरे यता खानेपानीको पनि आएको थियो। अब यहाँ चाहिँ हाम्रो समीर भान्जाले चाहिँ यसको अलिकति वाचन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ।
र सम्पूर्ण मिडियामा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र देश विदेशमा रहनुहुने तमाम हाम्रा चाहिँ सहयोगी दाता, शुभचिन्तक, समर्थकहरू सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यहाँ चाहिँ मलाई दुईटा यो सहयोग रसिद मैले सहित यहाँ लिएको छु, पैसा यहाँ दिएको छु होइन,
यहाँ छ।
यहाँ छ। अनि यहाँ मैले रसिद लिइसकेको छु। र हाम्रो सहयोग गर्नुहुने विशेष गरेर अत्यन्तै यो हाम्रो अभियानलाई, देशलाई नै भन्नुपर्छ, माया गर्नुहुने भन्नुपर्छ। हाम्रा ओखलढुङ्गा तपाईँको चाहिँ नि निवासी, हाल चाहिँ उहाँ युकेमा बस्नुहुन्छ, धनराज राई, उहाँले 25,000 रुपियाँ सहयोग गर्नुभएको छ कोका 2 प्रोजेक्टको लागि भनेर। र उहाँले एउटा सानो सन्देश पनि लेख्नु भएको छ, म त्यो पनि तपाईँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। मैले हजुर हजुर भाइ हजुर, मैले रु 25,000 पठाएको छु, यतिले एउटा वा दुईटा कति पाइप किन्न सकिन्छ? यदि पाइपबाट केही रकम बाँकी रहेको खण्डमा श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई चियाको लागि हात लगाइदिनु होला भनेको यहाँ खाजा खानु होला भन्नुभएको छ। पितृहरू, उहाँले पितृहरूको नाममा चाहिँ अष्टमान राई र राईका सन्तान पितृ हुनुभएका र किताबमान राईका सन्तानहरूमा पितृ हुनुभएका सम्पूर्ण पितृहरूप्रति चाहिँ चिरशान्तिको कामना गर्न चाहन्छु। अन्तिममा समीर भाइलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। तपाईँको रेस्पोन्सले को कारणले म पनि हजुरको सामु आउन पाएको खुसीको सीमा रहेन। धन्यवाद मेरो भाइ। हजुरको टिमलाई विकासको ज्योति भन्न चाहन्छु र मेयर साहब हिरा हुनुहुन्छ, हिराले धरान मात्रै चम्काउने होइन, देश नै चम्काउने स्थानमा पुगेको देख्न मन छ भन्नुभएको छ होइन। लेख्दै जाँदा केही शब्द तलमाथि भयो होला, माफी चाहन्छु। धन्यवाद, सलाम हजुरहरूलाई, जय जय नेपाल भन्नुभएको छ, जय होस् भन्नुभएको छ। र अर्को कुरो चाहिँ उहाँले यो वाचन गरे। अनि अर्को चाहिँ हाम्रो सहयोगी दाता हुनुहुन्छ, उहाँ चाहिँ शिशिर राई हुनुहुन्छ, भोजपुर हतुवागढी निवासी र हाल चाहिँ उहाँ कोरियामा हुनुहुँदो रहेछ। अनि उहाँले पनि 20,000 रुपियाँ कोकाको खानेपानी श्रमदान अभियान को लागि भनेर 20,000 रुपियाँ प्राप्त पठाउनु भएको छ, जुन चाहिँ मैले यहाँनिर हाम्रो दत्त कुमार मामालाई मैले हस्तान्तरण गरेको छु र यहाँ रिसिभ पनि लिएको छु र मैले रिसिभ उहाँलाई म पठाइ पनि दिने बाचा गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
राम्रो तरिकाले हरहिसाब राख्नु भन्ने मेरो निर्देशन छ। एक रुपियाँ तलमाथि भयो भने तपाईँहरूको फाइदा है, त्यो चिज हो र सदुपयोग हुनेछ है, सदुपयोग हुनेछ।
उहाँ नै हो मेरो साहब होइन त।
नमस्कार दिदी। ल यहाँहरूले के अरे सहयोग गर्नुभएको कुराहरूले हामीले चाहिँ थुप्रै कुराहरू जोड्दैछौँ धरानमा। विकासको गति तीव्र छ, हामी अगाडि बढिराखेका छौँ होइन। र म फेरि पनि भन्छु, हाम्रो यो सबै कुराहरू होइन, कति पानीमा आएको, कति केमा आएको, सुम्निमापारुहाङलाई आएको भन्ने कुरा दत्त दाईले आफ्ना एसिस्टेन्टहरूलाई पनि भनेर मजाले मेन्टेन गरिहाल्नु होला है। त्यो चिज छ, सबैले जोडेर काम गरौँ।
होइन, मिस्टेक नहोस् हामीबाट कहीँ कतै भन्ने हो। त्यसलाई पनि हामीले चाहिँ नि के अरे गर्नुपर्छ। र यति भन्न चाहन्छु, सबैको जय होस् है। यहाँहरूले राम्रो मनले सहयोग गर्न आउनु भएको छ र सधैँभरि आशिष मिलोस् यहाँहरूलाई है।
हवस्, धन्यवाद भाइ।
पिता पुर्खाले, स्वर्गवासी पिता पुर्खाले आशिष दिउन्, म त्यति भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद छ, अभियन्ताज्यूहरूलाई पनि है। ल त त्यति भने है, धन्यवाद छ, नमस्कार।